जनताले 2051 सालमा हामीलाई संसदको सबैभन्दा ठुलो पार्टी बनाउने अवसर दिए। त्यो अवसरको हामीले सदुपयोग गऱ्यौँ। दोस्रो पटक 2074 सालमा जनताले फेरि हामीलाई झन्डै बहुमत, 2/3 बहुमत उपलब्ध गराए र त्यसलाई राम्ररी सदुपयोग गर्न सकेको भए यो 79 सालको चुनावमा हामीले सजिलै गरी बहुमत प्राप्त गर्ने थियौँ र झन्डै 2/3 अवस्थामा पुग्ने थियो। बहुमतको अवस्थामा पुगेपछि कानुन पास गर्न सजिलो हुन्छ। 2/3 भइसकेपछि संविधानमा आवश्यक परेको छ भने संशोधन गर्न सकिन्छ। संवैधानिक म सबैभन्दा पहिले युवा सङ्घ नेपाल काठमाडौँ जिल्ला कमिटीलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एउटा शुभकामना आदान प्रदानको कार्यक्रमको माध्यमबाट एउटा सन्देश दिन चाहनु भएको छ। त्यो सन्देश भनेको हामी तपाईँहरूको माझमा क्रियाशील भएर, सक्रिय भएर यो देशको परिवर्तनका लागि, समाजको रूपान्तरणका लागि अघि बढ्न चाहन्छु। तपाईँहरू हामीलाई साथ दिनुहोस्। हाम्रो यात्रा जारी छ, हामी गन्तव्यमा पुगी छाड्छौँ। हाम्रो उद्देश्य पवित्र छ, हाम्रो भावना महान छ। त्यसो हुनाले यो पवित्र उद्देश्यमा तपाईँहरू पनि सहभागी बन्नुहोस्। अहिले समाजमा नकारात्मक सन्देशहरू गएका छन्, केही हुन सक्दैन, कसैले गर्न सक्दैन भन्ने एउटा भाष्य स्थापित भएको छ। यो समाजमा गर्न सकिन्छ र हामी गर्न सक्छौँ भन्ने विश्वास जगाउनु पर्नेछ। त्यो विश्वास तब नै जाग्छ जब हामी गरेर देखाउँछौँ। धेरै लामो व्याख्या गर्नु पर्दैन, तथ्य नै आफैमा पनि सत्य पुष्टि गर्ने आधार हुन्छ। कुरा जसले पनि गर्न सक्दछ, कुरामा नेपालीहरूलाई कसैले सक्दैन। सम्भवतः संसारमै कुरामा नेपालीहरू एक नम्बर पनि हुन सक्ला, तर काममा पनि नेपालीहरू एक नम्बर छन् भन्ने कुरा हामीले देखाउनु आवश्यक छ। नेपालीहरूको इज्जत र प्रतिष्ठा भनेको यिनीहरूको इमान्दारितामा छ, यिनीहरूको लगनशीलतामा छ, यिनीहरूको असम्भवलाई सम्भव तुल्याउने खुबीमा छ। जब म पुगेका थिएँ अस्ट्रेलिया र न्युजिल्यान्ड, विश्वको सबभन्दा अग्लो हिमशिखर सगरमाथा आरोहण गरेको 70 वर्षको उपलक्ष्यमा नेपाली छोरा तेन्जिङ नोर्गे शेर्पालाई र एडमन्ड हिलारीलाई सम्मान गर्ने, उनीहरूको उच्च मूल्याङ्कन गर्ने सन्दर्भमा भएको कार्यक्रममा मैले देखेँ नेपालीहरूप्रति उहाँहरूको कति धेरै माया छ, प्रेम छ, सद्भाव छ, आशा र अपेक्षा पनि छ। हाम्रा पुर्खाले नयाँ नयाँ इतिहास रचेका छन् र म पनि गौरव बोध गर्दछु एउटा कुरामा। अस्ति मात्रै ब्रिटिस राजदूत मसँग भेट गर्न आउँदाखेरि मैले चर्चा गरेँ, वातावरणको प्रतिकूलताको सन्दर्भमा, जलवायु परिवर्तनको सन्दर्भमा विश्वलाई जुन नकारात्मक प्रभाव परिरहेको छ, त्यो नकारात्मक प्रभावलाई प्रति संसारको ध्यान आकर्षित गर्नका लागि दुईटा देशले भूमिका खेले। एउटा मालदिप्स, जो समुद्री टापु हो, समुद्रै समुद्रले भरिएको देश, समुद्र वेष्टित देश, भूमिले नै घेरिएको देश, भूपरिवेष्टित देश नेपाल। मालदिप्सका राष्ट्रपतिले समुद्रका मुनि बसेर क्याबिनेटको बैठक बसेर बताए, अब मालदिप्स डुब्दैछ, समुद्रको पानीको आकार र आयतन बढ्दैछ र सिङ्गो हाम्रो देश अब समुद्रमा विलीन हुन गइरहेको छ। त्यसो हुनाले विकसित देशहरू हो, वातावरणलाई प्रदूषित नगर, वातावरणसँग खेलवाड नगर, प्रकृतिसँग खेलवाड नगर। प्रकृतिसँग खेलवाड गर्यौ भने तिमीले मूल्य चुकाउनुपर्छ, मानव जातिले मूल्य चुकाउनुपर्छ। मालदिप्स जस्ता देशहरूले सबैभन्दा पहिले मूल्य चुकाउनुपर्छ, त्यसपछि अरूको पनि पालो आउनेछ। हामी हिमाली देश नेपाल, हामीले देख्यौँ समस्याको जरो कहाँ छ भने विकसित देशहरूले विकासको नाउँमा जसरी प्रदूषण उत्पन्न गरिरहेका छन् र त्यसको सिधा पहिलो प्रभाव कहीँ परेको छ भने सबैभन्दा अग्लो चुचुरो सगरमाथामा, सबैभन्दा अग्ला पहाडका हिमालका श्रृङ्खलाहरूमा, हिमालका ती सबै श्रृङ्खलाहरू पानीको भण्डार, प्राकृतिक आफैमा रिजर्भोयर, कुनै कोठाभित्र सञ्चय गर्नु परेन। पानीका मार्गका जलहरू सबै हिउँमा परिणत हुँदै हिम श्रृङ्खलाहरू विकसित भए र त्यो हिम श्रृङ्खलाले गर्दाखेरि हिउँले पानीलाई त्यहीँ रोक्ने कारणले गर्दाखेरि बिस्तारै पानी पग्लिँदै, हिउँ पग्लिँदै अनि तल बग्दै बग्दै जाँदाखेरि सबै एउटा नियमित प्रक्रियाले नदीहरू बगिरहने, समुद्रमा मिसिने प्रक्रिया थियो। तर हिउँ जम्न पाएको छैन, पग्लिन थाल्यो भने स्वाभाविक रूपमा त्यो पानी बगेर समुद्रमा पुग्छ। समुद्रमा पुगिसकेपछि त्यसको आयतन र आकार बढ्दै जान्छ, समुद्रको उचाइ बढ्दै जान्छ, समुद्रमा पानी भरिँदै जान्छ। जति समुद्रमा पानी भरिन्छ त्यहाँको द्वीपहरू सबै डुब्न थाल्छ। द्वीपहरू डुब्ने मात्रै होइन, समुद्रका किनारका देशहरू जसलाई तटीय राष्ट्र भनिन्छ, त्यो तटीय राष्ट्रहरूको जनताले अर्को कष्ट भोग्नुपर्छ। समुद्री छालहरूको प्रभाव, समुद्री आँधीको प्रभाव, त्यसपछि सिधै जलमग्न हुनुपर्ने स्थिति, निकै ठुलो जन र धनको क्षति तटीय राष्ट्रले भोग्नुपर्छ। त्यसो हुनाले सबैभन्दा समस्या सुरु हुन्छ हिमालबाट, हिमशिखर भएका देशबाट। त्यसो हुनाले हामीले सोच्यौँ विश्वको ध्यान आकर्षित गर्ने कसरी। हामीले पनि सगरमाथाको आधार शिविरमा क्याबिनेटको बैठक आयोजना गऱ्यौँ। डाक्टरले भन्दै थिए त्यत्रो उचाइमा जानुभयो भने अक्सिजन पाउनुहुन्न, सास फेर्नका लागि गाह्रो हुन्छ, मान्छे तुरुन्तै बेहोस हुन्छ र मर्न सक्छ, त्यसो हुनाले तपाईँहरू नजानुहोस्। हामीले आँट गऱ्यौँ, जानै पर्छ सोच्यौँ। त्यसपछि डाक्टरले एउटा सुझाव दिनुभयो, जब तपाईँहरू जाने नै कुरा सोच्दै हुनुहुन्छ भने तपाईँहरू त्यहाँ 2 मिनट मात्रै बस्नुहोला, धेरै नबस्नुहोला, बसिहाल्यो भने 20 मिनट नकटोस्, 15-20 मिनटभन्दा बढी नबस्नुहोस्। हामी बस्यौँ, 20 मिनट नबित्दै दुईजना मन्त्री त मलाई त चक्कर लाग्न थाल्यो भनेर बेहोस हुने स्थिति बन्न थाल्यो। तुरन्तै उहाँलाई हेलिकप्टरमा राखेर एउटा मन्त्री हाम्रो सुजाता कोइराला, अर्को हाम्रो वीरगन्जको मन्त्री, दुईजनालाई तुरन्तै हेलिकप्टरबाट त्यहाँ हटाउनु पर्यो। बाँकी हामी सबै त्यहाँ बस्यौँ। 2 घन्टा बस्दाखेरि पनि हामीलाई केही पनि भएन। प्रकृतिले साथ दियो, राम्रो घाम लाग्यो, शीतल हावा चल्यो। अरू दिनभन्दा त्यो दिनको मौसम राम्रो भइदियो। प्रकृतिले साथ दिएपछि हुँदो रहेछ। र नयाँ इतिहास, नयाँ कीर्तिमान कायम गऱ्यौँ हामीले। दुनियाँले सम्झ्यो, चर्चाको विषय बन्यो। नयाँ इतिहास हामीले पनि रच्यौँ। यस्ता अनेक इतिहासहरू हामीले रचेका छौँ। वातावरणीय क्षेत्रको कुरा गर्नुहोस्, वन जङ्गलको क्षेत्रको कुरा गर्नुहोस्, शान्ति प्रक्रियाको कुरा गर्नुहोस्, गणतन्त्र स्थापनाको कुरा गर्नुहोस्, संविधान निर्माण गर्ने कुरा गर्नुहोस्, संविधान सभाको निर्वाचनको कुरा गर्नुहोस्, या लोकप्रिय सरकारहरू सञ्चालन गर्ने कुरा गर्नुहोस्। 2051 सालको सरकारमा पार्टीले मलाई सरकार सञ्चालनको मूल जिम्मा दिएको थियो। प्रधानमन्त्री हुनुहुन्थ्यो मनमोहन अधिकारी। अत्यन्तै हामी सबैले सम्मान गर्नुपर्ने, मान्नुपर्ने नेता, कम्युनिस्ट आन्दोलनका अभिभावक। उहाँले पनि भन्नुहुन्थ्यो कि माधवजी, म प्रधानमन्त्री भए पनि सबै काममा तपाईँले मलाई सहयोग गर्नुपर्छ, मलाई साथ दिनुपर्दछ। हाम्रो टिम अत्यन्तै मिलेको थियो। त्यो बेलामा म परराष्ट्र मन्त्री थिएँ, त्यो बेलामा म रक्षा मन्त्री थिएँ, तर सिङ्गो सरकारका मन्त्रीहरूको टिमको पार्टीगत नेता मै थिएँ। त्यो बेलामा गरेको कामलाई मान्छेले आजसम्म पनि सम्झिरहेका छन्। त्यसले हाम्रो पार्टीलाई नयाँ उचाइमा पुर्याउनका लागि, लोकप्रिय सरकार चलाउनका लागि नयाँ उदाहरण पेश गर्न सकिन्छ भनेर हामीले उदाहरण प्रस्तुत गऱ्यौँ। त्यसप्रति हामी गौरव बोध गर्दछौँ। त्यस हुनाले सबैभन्दा पहिले आफूमा इमान्दारिता हुनुपर्छ, आफूमा निष्ठा हुनुपर्दछ, आफूमा केही गरौँ भन्ने भावना हुनुपर्छ। देशका लागि, समाजका लागि, जनताका लागि हामीले काम गरेर देखाउनुपर्छ। त्यो काम गरेको कुरालाई कसैले होइन भन्न सक्दैन। होइन भन्यो भने पनि तथ्य पट्किसकेपछि नाजवाब हुन्छ, बोल्न सक्दैन। त्यसो हुनाले राम्रो गर्न सकियो भने हाम्रो शिर गर्वले ठाडो हुन्छ, नराम्रो काम गरेपछि हाम्रो शिर निहुरिन्छ। त्यसो हुनाले हामी भन्छौँ, नबिराउनु, नडराउनु। बिराइएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता पर्दैन। हामी पवित्र मनले देशको सेवा गर्न चाहन्छौँ, हामी असल मनले जनताको सेवा गर्न चाहन्छौँ। हामी एउटा सङ्कल्पका साथ गर्न सकिन्छ भन्ने विश्वासका साथ यो समाजलाई परिवर्तन गर्ने अभियानमा जुटेका छौँ। त्यसो हुनाले निराश हुनुपर्ने केही पनि छैन। पार्टीहरू फुटिरहन्छन्, जुटिरहन्छन्। कम्युनिस्ट आन्दोलनको इतिहास पनि एकता र विभाजनको इतिहास हो। विभाजनपछि फेरि पुनर्गठन र फेरि पुनर्गठनपछि नयाँ उचाइमा पुग्दै फेरि विभाजन, फेरि विभाजनपछि फेरि एकता, यही क्रममा अगाडि बढिरहेको हुन्छ। 6 सालमा कम्युनिस्ट पार्टी अगाडि बढ्यो, निर्माण भयो। 22 सालमा कम्युनिस्ट पार्टी छिन्न भिन्न भयो।
कतिपय मान्छे निराश भएर गए, पञ्चायतलाई समर्थन गर्न थाले, आन्दोलन छोडेर हिँडे। त्यो बेलामा हामी युवाहरू, 19 वर्षका तन्नेरीहरू, 21 वर्षका तन्नेरीहरू, 22 वर्षका युवाहरू, 40 वर्ष होइन, 41 वर्षको उमेरमा त म आफै उप प्रधानमन्त्री पनि भएँ। त्यसो हुनाले त्यो बेलाको त्यो उमेरका हामी युवाहरूमा जुन जोस थियो, जुन जाँगर थियो, त्यस्तै जोस र जाँगरको आज पनि आवश्यकता छ। तपाईहरु त्यही जोसका साथ, त्यही जाँगरका साथ अगाडि बढ्नुहोस्। नेपाली समाजलाई परिवर्तन गर्ने क्षमता कम्युनिस्ट पार्टी बाहेक अरू कसैसँग छैन। कम्युनिस्ट पार्टी सर्वहारा श्रमजीवी वर्गको पार्टी हो, यो मेहनती जनताको पार्टी हो, यो गरिब र सर्वहाराहरूको पार्टी हो, यो इमान्दार र असल देशभक्तहरूको पार्टी हो। यो लोकतन्त्रको मूल्य र मान्यतालाई सही ढङ्गले आत्मसात गर्ने व्यक्तिहरूको पार्टी हो। यो परिवर्तनका संवाहकहरूको, रूपान्तरणका अगुवाहरूको पार्टी हो। यो यथास्थितिवादमा रमाउन चाहँदैन, यो परिवर्तनमा रमाउँछ, विकासमा रमाउँछ, यथास्थितिमा होइन। यस अर्थमा त्यही मूल्य र मान्यतालाई तपाईँहरू आत्मसात गर्नुहोस्। जनताले 2051 सालमा हामीलाई संसदको सबैभन्दा ठुलो पार्टी बनाउने अवसर दिए। त्यो अवसरको हामीले सदुपयोग गऱ्यौँ। दोस्रो पटक 2074 सालमा जनताले फेरि हामीलाई झन्डै बहुमत, 2/3 बहुमत उपलब्ध गराए र त्यसलाई राम्ररी सदुपयोग गर्न सकेको भए यो 79 सालको चुनावमा हामीले सजिलै गरी बहुमत प्राप्त गर्ने थियौँ र झन्डै 2/3 अवस्थामा पुग्ने थियो। बहुमतको अवस्थामा पुगेपछि कानुन पास गर्न सजिलो हुन्छ। 2/3 भइसकेपछि संविधानमा आवश्यक परेको छ भने संशोधन गर्न सकिन्छ, संवैधानिक कानुनी अडचनलाई हटाउन सकिन्छ, संरचनागत परिवर्तन गर्नु पर्यो भने पनि संरचनागत परिवर्तन गर्न सकिन्छ। असल व्यक्तिहरूको खोजी गर्दै उनीहरूलाई जिम्मेवारी दिनु पर्यो भने पनि त्यो परिपाटी पनि बसाल्न सकिन्छ। तर बहुमत नै छैन भने, 2/3 बहुमतमै पुगिएको छैन भने स्वाभाविक रूपमा हाम्रो मनका कल्पनाहरू कल्पनामा मात्रै सीमित हुन्छ। त्यसो हुनाले त्यो बेलामा जसरी हामीले समयको शक्तिको सदुपयोग गर्नु पर्थ्यो, त्यो शक्तिको सदुपयोग हुन सकेन, समयको सदुपयोग हुन सकेन, समयका खुबी क्षमतालाई राम्ररी प्रयोग गर्न सकिएन। नेताहरूको दिमागमा घमण्ड सवार भयो, मैमत्त भए शक्तिले गर्दा यो शक्तिले अहङ्कार पैदा गर्दो रहेछ। यो कम्युनिस्ट पार्टीमा पनि देखिएको छ, गैर कम्युनिस्ट पार्टीमा पनि देखिएको छ। तपाईहरुलाई थाहा छ होला, 30को दशकमा त्यस्तै व्यक्ति जर्मनीमा जन्मेका थिए जसको नाम हिटलर हो। त्यस्तै व्यक्ति इटलीमा जन्मेका थिए जसको नाम मुसोलिनी हो। त्यस्तै व्यक्ति जापानमा जन्मेका थिए। यस्ता तीनटा तानाशाहले दोस्रो विश्वयुद्धमा संसारलाई धकेले। 2 करोडभन्दा बढ्ता मानिसहरू मारिए। संसार नै तहस नहस हुने स्थितिमा पुग्यो। एउटा व्यक्तिको पागलपनले त्यहाँसम्म पनि पुर्याउन सक्दो रहेछ। त्यसो हुनाले हामीले ख्याल गर्नुपर्छ, शक्तिमा मात्तिनु हुँदैन। शक्तिले सत्तामा पुर्याउँछ, सत्तामा पुगेपछि विनम्र हुनुपर्दछ, मात्तिनु हुँदैन।
मातिएपछि पछि क्षति भोग्नुपर्छ। आज हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनले त्यही क्षति भोग्यो। 2079 सालको चुनावमा कम्युनिस्ट पार्टीको शक्ति घटेर गयो अनि सिद्धान्तमा प्रष्ट नभएका, दर्शन केही पनि नभएका पार्टीहरू उदाए। तर उनीहरूको उदय कति दिनसम्म टिक्ने हो त्यो हामीले हेर्न बाँकी छ। बिस्तारै जनताले देख्दैछन्। फेरि पनि कम्युनिस्ट पार्टीप्रतिको विश्वास बढाउनु पर्ने समय आएको छ र त्यसको निम्ति अरू कसैले होइन, तपाईँ युवाहरूले पहल गर्नुपर्छ। तपाईँ युवाहरू त्यसको निम्ति अगाडि बढ्नुहोस्, अध्ययन गर्नुहोस्, पुस्तक पढ्नुहोस्, मार्क्सवादको साहित्यहरूको अध्ययन गर्नुहोस्, संसारका प्रगतिशील साहित्यहरूको अध्ययन गर्नुहोस्, ज्ञानलाई फराकिलो बनाउनुहोस्, नयाँ चेतना भी जनतामा दिनुहोस्, जनतामा नयाँ विश्वास जगाउनुहोस्। किनभने जनता मात्र जनता नै परिवर्तनका संवाहक हुन्, इतिहासका निर्माता हुन्। त्यस हुनाले जनताभन्दा अलग भएर एक्लै कसैले केही गर्न सक्दैन। त्यस हुनाले जनतालाई विश्वासमा लिनका लागि जनताको दुःखसँग, जनताको पीडासँग, जनताको वेदनासँग, जनताको पीर मार्कासँग आफूलाई जोड्नुहोस्। जनताको घर घरमा जानुहोस्, बस्ती बस्तीमा पुग्नुहोस्, के छ कसो छ भनेर सोधी खोजी गर्नुहोस्। दलित समुदायका समस्या के छन्, त्यसै गरी विपन्न समुदायका समस्या के छन्, विभिन्न जाति समुदायका मानिसहरूको समस्या के छ, यी सबै कुराहरू सोधी खोजी गर्नुहोस्, तिनीहरूलाई उजागर गर्नुहोस्। स्थानीय पालिकालाई उनीहरूको तर्फबाट गर्न सकिने कामको निम्ति दबाब दिनुहोस्। प्रदेश सरकारलाई उनीहरूले गर्न सक्ने कामको निम्ति दबाब दिनुहोस्। सङ्घीय र केन्द्रीय सरकारलाई पनि उनीहरूको निम्ति गर्नुपर्ने कामको निम्ति दबाब दिनुहोस्। प्रहरी प्रशासन कसलाई दबाब दिनुपर्छ, विकास निर्माणको काममा जुट्नेहरू कसलाई भन्नुपर्छ, ती सबै काममा तपाईँहरू लाग्नुहोस्। सदनमा आवाज उठाउनुपर्छ। हामीले प्रदेश सभाको बैठकमा आवाज उठाउनुपर्छ, सङ्घीय संसदमा कुरा उठाउनुपर्छ, पालिका सभाहरूमा कुरा उठाउनुपर्छ। जनताको आवाज बनिदिनुहोस्, जनताको आवाज ध्वनित प्रतिध्वनित हुने स्थिति बनाइदिनुहोस्। तपाईँ जनताको आवाज हुनुहुन्छ, जनताको सहारा हुनुहुन्छ। सङ्कट पर्दा नै मान्छेलाई साथी चाहिन्छ, दुःख पर्दा नै मान्छेलाई साथी चाहिन्छ। दुःख परेका ती जनताहरू, तिनीहरूको दुःखलाई तपाईँ कति बाँड्न सक्नुहुन्छ बाँड्नुहोस्, कति सहयोग गर्न सकिन्छ सहयोग गर्नुहोस्। जनतालाई लुट्ने होइन, जनतालाई चुस्ने होइन, जनतालाई सताउने होइन, जनताको पीडालाई बढाउने पनि होइन, अरूको दुःखमा रमाउने पनि होइन। पहिले पहिलेका सामन्ती शासकहरू जनताको दुःखमा रमाउने गर्दथे, पीडामा रमाउने गर्दथे। अहिले पनि हामी देख्छौँ यो पुँजीवादी अनि साम्राज्यवादी शक्तिहरू पनि जनताको पीडा र वेदनालाई मुनाफा कमाउने अवसरको रूपमा लिने गरेको पाइन्छ। जब जनतालाई समस्या हुन्छ, मुनाफा कसरी कमाउने भन्ने कुरा उनीहरूको दिमागमा चढ्छ। हामी त्योभन्दा भिन्न ढङ्गले मुनाफा कमाउने होइन, सेवा गर्ने हो। सेवा गर्ने भावना समाजवादले भन्छ, मुनाफा कमाउने विचार पुँजीवादले दिन्छ। त्यसो हुनाले हामी पुँजीवादका विरुद्धमा, समाजवादको पक्षमा हुन्छ। यो विचारमा तपाईँहरू प्रष्ट भएर के छ फरक, कम्युनिस्ट र गैर कम्युनिस्टमा के छ फरक, यो छुट्याउनुपर्छ। कम्युनिस्टभित्र पनि दुई किसिमका कम्युनिस्टहरू, तीन किसिमका कम्युनिस्ट छन्।
एउटा कम्युनिस्टहरू हुन्छन् आदर्शका ठुल्ठुला कुरा गर्ने, सिद्धान्तका ठुल्ठुला कुरा गर्ने, त्यसलाई हामी भन्छौँ उग्र वामपन्थी जडसूत्रवाद, कुरा ठुलो काम शून्य, त्यसो कुनै काम छैन। अर्को गर्न सकिने कुरामा पनि आँट नगर्ने, यथास्थितिमा रमाउने, परिवर्तनको संवाहक नबन्ने, यसलाई भन्छन् दक्षिणपन्थी अवसरवाद। हामी दक्षिणपन्थी अवसरवादका विरुद्धमा र उग्रवामपन्थी जडसूत्रवादका विरुद्धमा मार्क्सवादलाई परिवर्तनको सिद्धान्तको रूपमा लिएर मार्क्सले कसरी जर्मनीमा क्रान्तिको निम्ति, युरोपमा क्रान्तिको निम्ति भूमिका खेल्नुभयो, यो सबै कुराहरूकोबाट हामी प्रेरित भएर अगाडि बढ्छौँ। कार्ल मार्क्सको त्यो भूमिकाको संसारले प्रशंसा गरे, उहाँको विद्वताको संसारले प्रशंसा गरे। उहाँले द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादको दर्शन, त्यसै गरी समाजवादको सिद्धान्त, अतिरिक्त मूल्यको सिद्धान्त, यी तीनटा सिद्धान्तहरू मार्क्सवादका मूल कुराहरू हुन्। एउटा कसरी पुँजीपतिहरूले अतिरिक्त मूल्यबाट फाइदा उठाउँछन्, यो अर्थशास्त्रको सिद्धान्त हो। अर्को सिद्धान्त भनेको वर्ग सङ्घर्षको सिद्धान्त, द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादले संसारलाई बुझ्ने, त्यसको व्याख्या गर्ने र परिवर्तन गर्न सकिन्छ भन्ने विश्वास दिलाउने यसको अर्को पक्ष हो, दर्शनशास्त्र सम्बन्धी। तेस्रो भनेको राजनीति सम्बन्धी, त्यो समाजवादको सिद्धान्त हो। त्यस हुनाले समाजवाद, वैज्ञानिक समाजवादलाई केन्द्रबिन्दुमा राखेर हामी अहिले अगाडि बढिरहेका छौँ। यस अर्थमा हाम्रो पार्टीले अब कम्युनिस्ट आन्दोलन जोगाउन बचाउनका लागि, यसको क्रान्तिकारी धारको रक्षा गर्नका लागि कम्युनिस्ट आन्दोलन भुत्ते बन्न गइरहेको थियो, स्वार्थी र मतलबीहरूको झुन्डमा परिणत हुन गइरहेको थियो, डनवाद धनवाद हाबी हुन गइरहेको थियो। यी सबैका विरुद्धमा जुझ्दै हामीले नेपालको कम्युनिस्ट पार्टीलाई पार्टीभित्रबाट विद्रोह गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निर्माण गर्यो। त्यो निर्माण गरेको त्यो पार्टीले अब दशौं महाधिवेशन, किनभने नौ महाधिवेशनसम्म हामी एउटै पार्टीमा थियौँ, त्यही पार्टीको पनि आन्दोलनको पनि निरन्तरता पनि हो। त्यसो हुनाले दशौं महाधिवेशन गर्न गइरहेका छौँ र हामीले सहमतिबाट नै दस्तावेज तयार गर्ने कुरा सोचिरहेका छौँ। यस सिलसिलामा छलफल चलिरहेको छ। राजनीतिक प्रतिवेदन, कार्यक्रम, सङ्गठनात्मक सिद्धान्त र विधान, यी चारवटा दस्तावेजहरू तयार हुनेछ। यी दस्तावेजमा हाम्रो छलफल जारी छ। कसै कसैले सिद्धान्तलाई व्यवहारमा लागू गर्ने होइन, सिद्धान्तलाई आफूलाई सन्तुष्टि प्रदान गर्ने विषयको रूपमा बुझ्ने गरेका छन्। अहिलेको राजनीतिक व्यवहारमा कुन चिजको आवश्यकता छ त्यो बुझ्नु जरुरी छैन अनि मनोगत परिकल्पनाको आधारमा चल्ने गर्दछ, त्यसरी चल्ने होइन। एउटा समय थियो, तपाईँलाई थाहा छ, जब हामी गणतन्त्रको निम्ति अघि बढ्न खोजेका थियौँ, कतिपय नेतालाई के लाग्यो भने नेपालमा गणतन्त्र आउनै सक्दैन, राजतन्त्र ढाल्नै सकिँदैन, यो गफाडीको गफ मात्रै हो अनि भन्दै उनीहरूले बैलगाडाको सिद्धान्त अगाडि सारेका थिए। बैलगाडा चढेर वासिङटन पुग्नु अनि आन्दोलन गरेर गणतन्त्र ल्याउनु उस्तै उस्तै हो भनेको थियो। त्यसको विरोध मैले नै गरेका थिएँ, आन्दोलनको अगुवाई मैले नै गरेका थिएँ। नेपाली कांग्रेसलाई पनि त्यो बाटोमा तानेर ल्याउने काममा मैले नै भूमिका खेलेको थिएँ। बुटवलको आमसभामा म र वामदेव गौतम दुईजना गएर सिङ्गो देशमा नै तरङ्ग पैदा गर्ने काम गरेका थियौँ। त्यसप्रति गौरव बोध भइरहेछ।
तर अब युवा साथीहरूको समय आउँदैछ। तपाईहरुले आफूलाई योग्य बनाउनुहोस्, तपाईहरुले आफूलाई सक्षम बनाउनुहोस्, युवा सङ्घलाई बलियो बनाउनुहोस्, युवाहरूको बीचमा प्रभाव विस्तार गर्नुहोस्, युवाहरूको पंक्तिलाई आफूतर्फ आकर्षित गर्नुहोस्, युवाहरूमा नयाँ विश्वास पैदा गर्नुहोस्। यसको निम्ति तपाईँहरू आफै मेहनती बन्नुहोस्, सङ्गठनको काममा क्रियाशील हुनुहोस्, युवाहरूलाई विभिन्न हिसाबले परिचालित गर्ने तरिकाहरू खोज्नुहोस्। खेलकुदको माध्यमबाट हुन्छ कि गीत सङ्गीतको, प्रगतिशील गीत सङ्गीत, प्रगतिशील गीत सङ्गीत बुझ्नुभयो होइन, लैबरी लैबरीवाला मात्रै होइन, क्रान्तिकारी जोस पैदा गर्ने, उत्साह पैदा गर्ने, जनसेवाको भावना पैदा गर्ने, त्याग तपस्या बलिदानको भावना पैदा गर्ने देशभक्तिका गीतहरू, लोकतन्त्रका मूल्य र मान्यतालाई उजागर गर्ने गीतहरू अनि समाजवादप्रति गौरवबोध गर्ने गीतहरू, परिवर्तनको सन्देश दिने गीतहरू, समाजमा न्यायको स्थापना गर्ने गीतहरू, समानताको पक्ष पोषण गर्ने गीतहरू, जनतामा नयाँ आशा जगाउने गीतहरू, युवाहरूमा नयाँ विश्वास जगाउने गीतहरू, त्यस्ता गीतहरू सङ्गीतहरू तपाईहरुले रचना गर्नुहोस्। साहित्य जहिले पनि ले नै आन्दोलनलाई अगुवाई गर्दछ। मार्क्सवादको आन्दोलनलाई पनि मार्क्सवादी साहित्यले नै अगुवाई गरेका थियो। अहिलेको पनि हाम्रो साहित्यले हाम्रो आन्दोलनलाई अगुवाई गर्नुपर्दछ। त्यसो हुनाले तपाईँ युवा साथीहरू, काठमाडौँ देशको राजधानी, यस ठाउँको सङ्गठनलाई सबैभन्दा बलियो बनाउनुपर्छ। ठुलो सङ्ख्यामा युवाहरूलाई आफ्नो वरिपरि गोलबन्द गर्नुपर्छ। पार्टीको जिल्ला कमिटीका अध्यक्ष एलपी श्रेष्ठ यही हुनुहुन्छ। उहाँको काँधमा मुख्य जिम्मेवारी हो। उहाँले नै युवा पनि, विद्यार्थी पनि, मजदुर पनि, किसान पनि, विभिन्न जात जातिका मानिसहरूलाई पनि पार्टीको कमिटीमा गोलबन्द गर्नुहुन्छ र जनसङ्गठनलाई अघि बढ्नलाई प्रेरित गर्नुपर्दछ। पार्टीसँग तपाईँले समन्वय गरेर अगाडि बढ्नुपर्छ। पार्टी एकतिर, तपाईँहरू अर्कोतिर हिँडेर हुँदैन। तपाईँहरू पार्टीका हात, पार्टीका खुट्टा हुनुहुन्छ। जनवर्गीय सङ्गठन बिना पार्टी एक्लैले केही पनि गर्न सक्दैन। 2006 सालमा पनि कम्युनिस्ट पार्टी निर्माण भएपछि लगत्तै यी सबै जनवर्गीय सङ्गठनहरू धमाधम बन्न थाले। हुँदा हुँदा कर्मचारी सङ्गठनहरू पनि बने। अहिले त झन् 32वटा जनवर्गीय सङ्गठनहरू हामीले बनाएका छौँ। 32 होइन? यी सबै जनवर्गीय सङ्गठनहरूले आफ्नो आफ्नो पेसा व्यवसायसँग जोडिएका मान्छेलाई गोलबन्द गर्छन्, पार्टीको सदस्य बनाउँछन्, पार्टीको कार्यकर्ता बनाउँछन् अनि परिवर्तनको अभियानमा उत्रिने योग्य र सक्षम व्यक्तिहरू तयार गर्छ। यस सन्दर्भमा तपाईँहरूले आफ्नो वर्षभरिको गतिविधिलाई प्रदर्शित गर्ने ढङ्गबाट यो क्यालेन्डरमा ठाउँ दिनुभएको छ। सम्भवतः सबै महत्त्वपूर्ण घटनाहरू, महत्त्वपूर्ण कार्यक्रमहरू, हुन त 12 भन्दा पनि 6 महिना, 12 महिनाभित्रको 6वटा पेज होला, 6 पृष्ठभित्र सबैलाई समेट्न सजिलो छैन। एउटा पेजमा एउटा इभेन्ट राख्ने हो, त्यसमा सबै त नभए पनि महत्त्वपूर्ण इभेन्टहरू, तर एउटाभित्र धेरै दृश्य र फोटो राखेको हुनाले धेरैलाई सकेसम्म तपाईँले समेट्ने कोसिस गर्नुभएको छ। र यो हेरेर पनि हामीले यति त गऱ्यौँ, अझै धेरै गर्नुपर्ने हुन्छ भन्ने त्यसले सम्झाइरहेको हुन्छ, त्यसले प्रेरित गरिरहेको हुन्छ। यस अर्थमा यो क्यालेन्डर तपाईँले निकाल्नु भएकोमा तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। यसरी एउटा शुभकामना आदान प्रदानको कार्यक्रम आयोजना गरेर एउटा सन्देश दिन खोज्नु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। अहिलेको नेपालको राजनीति नेपालको मौसम जस्तै छ, तर हामी चाहन्छौँ मौसमको बारेमा केही भन्न नसके जस्तै नेपालको राजनीतिमा भन्न नसक्ने अवस्था नबनोस्। प्रष्ट रूपमा हामीले भन्न सकौँ, राजनीतिक स्थायित्व हामीलाई चाहिएको छ, तर राजनीतिक स्थायित्व भनेको परिवर्तनका लागि हो, विकासका लागि हो, देशलाई अघि बढाउनका लागि हो। त्यस हुनाले सुशासनको कुरालाई हामी उच्चतम प्राथमिकता दिन्छौँ। हामी सामाजिक न्यायको कुरालाई, समानताको कुरालाई उच्चतम महत्त्व दिन्छौँ र उत्पादनमा जोडिएर रोजगारी प्रवर्धन गरेर अनि नयाँ नयाँ उद्यमहरू खोल्नका लागि राष्ट्रिय पुँजीको विकास गरेर आवश्यक परे वैदेशिक लगानीलाई आमन्त्रण गरेर विदेशमा गएका नेपालीहरूको पनि अनुभव, उनीहरूको सिप र उनीहरूको पुँजी, यो तिनटै चिज, अनुभव पनि चाहिन्छ, सिप पनि चाहिन्छ र पुँजी पनि चाहिन्छ। त्यस हुनाले त्यो उपभोगमा खर्च गर्ने होइन, त्यो लगानीमा खर्च गर्ने गरी परिवारले अहिले मिठो खाने मात्रै होइन, भोलिको पनि भविष्य सुनिश्चित गर्ने गरी लगानीमा प्रोत्साहित गर्नका लागि राज्यले प्रतिफल नदिएसम्म ब्याङ्कले ब्याज दिने, प्रतिफल दिन थालेपछि मुनाफा वितरण गर्ने, यो ढङ्गबाट हामीले राज्यले प्रोत्साहित गर्यो भने मान्छेहरूले पैसा सञ्चय गर्न थाल्छ। नेपालको विडम्बना के छ भने चीन जस्तो देश, भारत जस्तो देशमा उनीहरूले जति कमाउँछन्, कमाएको एउटा महत्त्वपूर्ण हिस्सा बचत गरेका हुन्छन्। त्यो बचत गर्ने रेट नेपालमा कम छ। यहाँ खाने, उपभोग गर्ने र सिध्याउने, सञ्चय गर्ने बानी कम छ। त्यसो हुनाले हामीले कसरी सञ्चय गर्ने बानी पनि बढाउने हो, ठिक ठिकै खाना खाने, ठिक ठिकै ढङ्गले खर्च गर्ने, जति नयाँ मोबाइल देखियो सबै किनिहाल्ने। अहिले नै राम्रा बजारमा लुगा आउन पाएको छैन, दर्जनका दर्जन किनिहाल्ने, सबै आधुनिक चिजहरू चाहिहाल्ने, यी सबै चिजबाट अलि उपभोग गर्ने बानी कम, बचत गर्ने बानी ज्यादा। उपभोगले एकछिनको निम्ति बजार त तात्ला, तर सिङ्गो परिवार सेलाएर जाने स्थिति बन्छ। त्यसो हुनाले यो नयाँ ज्ञान, नयाँ चेतना पनि जनतामा दिनुपर्ने आवश्यकता छ। र यी सबै सन्दर्भमा पनि सकभर नेपालीहरू विदेशमा जानै नपरोस्, गइहालेका छन् भने पनि सिप नेपालमा सिकेर जाउन्, धेरै रकमहरू कमाउन सकुन् र फेरि देशलाई सम्झेर देशमा लगानी गर्नका लागि रकम पठाउन्, परिवार पनि चलोस्, अहिलेको पनि जीवन चलोस्, भविष्यको पनि छोराछोरी पढाउनेदेखि लिएर परिवार धान्ने कुराप्रति चिन्ता नगर्नुपर्ने अवस्था सृजना हुने स्थिति बनाउन सकियोस्, यो सोचेर चल्नुपर्छ। यो सबै सन्दर्भमा नै हामी अहिले सरकारलाई भनिरहेका छौँ, देशको अर्थतन्त्रका समस्याहरू के छन्, यी सबै कुरामा ध्यान जाओस्। त्यसो हुनाले अघि मैले भने, पहिलो कुरा भनेको सुशासन, दोस्रो कुरो भनेको सामाजिक न्याय र समानता, र तेस्रो भनेको समृद्धि र समृद्धिको लागि उत्पादन, उत्पादनका लागि पुँजी निर्माण, पुँजी निर्माण सँगसँगै उद्यमहरूको विकास र उद्यमको विकासको लागि सिप सिकाउने, उद्यमशीलतालाई प्रोत्साहन दिने तरिका अपनबन गर्ने, देशको अर्थतन्त्रमा कृषिको निकै ठुलो महत्त्व भएको हुनाले कृषिलाई पहिलो प्राथमिकता दिने अनि कृषिलाई प्राथमिकता दिइसकेपछि नेपालमा जति पनि कृषिजन्य वस्तुहरू आयात गर्नु छ, खानु छ, ती सबै वस्तुहरू नेपालमै उत्पादन गर्न सकिने सम्भावना विद्यमान छ। ती बाहिरबाट आयात गर्नुपर्ने अवस्था नबनोस्।
ती कतिवटा आइटम छन्, 100वटा आइटम छ कि 150वटा आइटम छ कि नेपालमै उत्पादन गर्न सकिने कृषिजन्य वस्तुहरू, वनजन्य वस्तुहरू, पानीजन्य वस्तुहरू, जडीबुटीजन्य वस्तुहरू, खनिजजन्य वस्तुहरू, यी सबै चिजहरूको उत्पादनमा जोड दिएर हामीले रोजगारी प्रवर्धन गर्ने, रोजगारी प्रवर्धन गर्नुको साथसाथै देशको राजस्वमा वृद्धि गर्ने अनि देशको राजस्वमा वृद्धिको साथसाथै विदेश जाने स्थिति घटाउँदै घटाउँदै अनि दैनिक ज्यालादारीमा जाने, श्रममा जाने व्यक्तिहरू नेपालमै रहन्, अरू ज्ञान र बुद्धि भएकाहरू पनि नेपालमै रहन्, खुबी क्षमता प्रतिभा भएकाहरू देशमै देश विकासकै काममा जुटुन् भनेर सोच्नुपर्ने आवश्यकता छ। हो, यो सबै परिप्रेक्ष्यमा अहिलेको सरकार त्यही हिसाबले अगाडि बढोस् हामी चाहन्छौँ। हामी चाहन्छौँ राजनीतिक स्थिरता कायम रहोस्। तपाईँहरूलाई थाहा छ, यो चुनावले कुनै पार्टीलाई बहुमत दिएन। अहिले 12वटा पार्टीहरू संसदमा छन्, 12वटा पार्टी संसदमा छन्। कसैसँग थोरै सिट छ, कसैसँग बढी सिट छ। धन्न 12वटा मात्रै छन्। म प्रधानमन्त्री भएको बेलामा 25वटा पार्टी थिए। 25वटा पार्टीमध्ये मैले 22वटा पार्टीलाई सँगै सरकारमा लगेका थिएँ। 22वटा पार्टीलाई सरकारमा सँगसँगै लानु सजिलो कुरा हो। कसले गाला फुलाउला, कसले आँखाबाट आँसु झार्ला, कसको आँखा जाज्वल्यमान भएर आने पुरै आक्रोशित बन्ला, त्यो सबैलाई व्यवस्थापन गरेर तपाईँलाई थाहा छ 21 महिनासम्म मैले सरकार चलाएको थिएँ। अहिले त कमसेकम 12वटा पार्टी मात्रै छ। अहिलेको सरकारमा 6वटा पार्टीहरू छन्, 6वटा पार्टी बाहिर छन्। अनि कुनै दुईटा पार्टी, कुनै एउटा पार्टी अलग हुने बित्तिकै सरकार माथिबाट तल भुइँमै पछारिन्छ। यो कुरालाई पनि हेक्का राखेर चल्नुपर्छ। कोही पनि घमण्डी नहोस्, दम्भ नदेखाउन्, झन्डै झन्डै दुर्घटना होला कि भन्ने अवस्था सुदूरपश्चिमको प्रदेशसभाको प्रदेशको मुख्यमन्त्रीको चुनावको सिलसिलामा आइसकेका थियो। धन्यवाद छ अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई। उहाँले लचकता देखाउनुभयो, पहलकदमी लिनुभयो। अहिले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको मुख्यमन्त्री सुदूरपश्चिममा हुनुहुन्छ। अहिले विभिन्न प्रदेशमा हाम्रा मन्त्रीहरूलाई स्थान दिइएको छ। मधेस प्रदेशमा एकजना मन्त्री थपिएको छ, त्यो पनि महिलै पर्नु भएको छ। बागमती प्रदेशमा मन्त्री थपिनु भएको छ, उहाँ पनि महिलै पर्नु भएको छ। लुम्बिनी प्रदेशमा पनि मन्त्री थपिनु भएको छ, उहाँ पनि मन्त्री नै, उहाँ पनि महिलै पर्नु भएको छ। महिलाको निम्ति भाग्य पो खुलेछ अहिले। महिला मात्रै होइन, युवाहरू अनुहार, युवा पनि, जनजाति पनि, सबै होइन, अनि महिला पनि। त्यस हुनाले पार्टीले सबै समुदायलाई अघि बढाएर लान चाहन्छ। अहिले हामी यी सबै सन्दर्भमा सामग्रिक पक्षमा छलफल चलाउन चाहन्छौँ। कसै कसैले कांग्रेसलाई शत्रु भन्नुपर्छ भन्छन्, शत्रुको नाम फेरेर प्रमुख प्रतिद्वन्द्वी लेखिदिनुपर्छ भन्छन्, प्रहारको निशाना त्यही ताक्नुपर्छ भन्छन्, जसले गर्दाखेरि काङ्ग्रेससँग हाम्रो सम्बन्धै टुटेर जाओस्। यो पार्टीको हितमा होइन, यो पार्टीलाई सिध्याउने विचार मात्रै हो, पार्टीलाई खतम पार्ने विचार मात्रै हो। सिद्धान्तको जलप लगाएर व्यवहारमा पार्टीलाई सिध्याएर यसले लिएर जाने बाहेक अरू केही गर्दैन। त्यसो हुनाले हामी स्वाभाविक रूपमा समाजवादका विरोधीहरू, परिवर्तनका बाधकहरू, दलाल पुँजीपतिका रक्षकहरू, दलाल नोकरशाही पुँजीपतिको पक्ष पोषकहरू, तिनीहरूका प्रवृत्तिका विरुद्धमा जुधिरहन्छौँ, सङ्घर्ष गरिरहन्छौँ। त्यो विचारमा सम्झौता गर्न सक्दैनौँ, अनुचित कुरा मान्दैनौँ, स्वतन्त्र तटस्थ परराष्ट्र नीति अवलम्बन गर्ने कुरालाई छोड्न सक्दैनौँ। हाम्रो देशको आफ्नै इतिहास, स्वाभिमान छ। दुई छिमेकीहरूको बिचको सम्बन्धलाई नेपालको हितलाई ध्यानमा राखेर अघि बढाएर लान चाहन्छु। नेपालको हितमाथि अनुचित कसैसँग सम्झौता हुन सक्दैन। यिनै विचार, प्रष्ट विचार बोकेर हामी नीतिको सवालमा होस्, कार्यक्रमको सवालमा होस्, विदेश नीतिको सवालमा होस्, राजस्व नीतिको सवालमा होस्, उत्पादन सम्बन्धी नीतिको सवालमा होस्, कृषिदेखि विभिन्न क्षेत्रका नीतिहरूको सवालमा होस्, हामी धारणाहरू तय गर्छौँ। हामीले हाम्रो देशको विकासमा हचुवा पारा अवलम्बन गर्ने गरेको देखेका छौँ। यही हचुवा पाराले गर्दाखेरि अपेक्षित परिणाम प्राप्त गरिरहेका छैन। दूरगामी चिन्तनको कमी भएको देखेका छौँ। लगानी अनुसार प्रतिफल प्राप्त हुन्छ हुँदैन, यसलाई होसै नगरिकन, ख्याल नगरिकन चल्ने प्रवृत्ति हामीले देखेका छौँ। त्यस हुनाले यी सबै चिजमा बृहत छलफलको आवश्यकता छ, गम्भीर मन्थनको आवश्यकता छ। कसरी जलविद्युत क्षेत्रको विकास गर्ने, कसरी पर्यटनलाई प्रवर्धन गर्ने, कसरी उद्योग धन्दा कल कारखाना फैलाउने, कसरी हामी हाम्रो देशलाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने र देशको जति खनिज पदार्थको राम्रो उत्खनन र उपयोग गरेर आन्तरिक खपत र विदेश निर्यात गरेर देशको आम्दानी कसरी बढाउने, यी सबै कुरामा केन्द्रित भएर चल्न चाहन्छु। त्यसो हुनाले अहिले हामी गठबन्धनमा रहेका दलहरू, अहिले यो गठबन्धनै हो। कसै कसैलाई गठबन्धन नबनाऊ भन्ने लागेको छ, ठिकै छ, शब्दको प्रयोगमा केही आपत्ति छैन। किनभने गठबन्धनलाई मान्छेले अर्को भाषामा भन्ने गरे पाइन्छ, त्यो सहकार्य भने पनि ठिकै छ, गठबन्धन पनि सहकार्य नै। अहिले समाजवादी मोर्चा पनि छ, त्यो समाजवादी मोर्चामा हाम्रो पार्टी छ, नेकपा माओवादी केन्द्र छ, जनता समाजवादी पार्टी छ, नेकपाको विप्लव समूह पनि छ। यो समाजवादी मोर्चालाई पनि हामी सक्रिय बनाउन चाहन्छौँ। विभिन्न दलहरूले आफ्नो पङ्क्तिलाई उत्पादनमा जोडिरहेका छन्। तपाईँ युवाहरू पनि उत्पादनमा जोडिनुहोस्, खेतीपातीमा रमाउनुहोस्। बारा जिल्लाका साथीहरू मत्स्य पालनमा, सप्तरी सिराहाका साथीहरू फलफुल खेतीमा, अनि पूर्वका साथीहरू अनि गुल्मी पाल्पाका साथीहरू चिया र कफी खेतीहरूमा, अनि अझै कतिपय ठाउँहरूमा निर्यात गर्ने अनेक त्यस्ता किसिमका कामहरूमा जुट्नु भएको छ। तपाईँहरू उद्यममा लाग्नुहोस्, उत्पादनमा जोडिनुहोस्, श्रम गरेर मेहनत गरेर कमाई बढाउनुहोस्, परिवार पनि चलाउनुहोस्। यसमा तपाईँहरू नमुना भएर अगाडि बढ्नुहोस्। युवा सङ्घले पनि यस क्षेत्रमा ध्यान दियोस्, युवालाई उत्प्रेरित गरोस्। अहिलेको सरकारको बारेमा अरू धेरै मैले तितो पिरो केही भन्नु छैन। बिहान मात्रै भेटघाट भएको छ, भेट्न आएको छैन। यहाँ आएर फेरि के के भन्नुभयो भने फेरि गुनासो गर्ने मौका दिन पनि भएन। त्यसो हुनाले हामीले चाहन्छौँ राम्रो ढङ्गले चल्नुहोस्। राम्रो ढङ्गले चल्दा हामीलाई केही गुनासो छैन। राम्रो ढङ्गले चल्नुभयो भने गुनासो मात्रै होइन, के के हुने हो के के हुने हो भन्न सकिँदैन। यसको आजको कार्यक्रमलाई तपाईँलाई।